स्थानीय चुनावका लागि नेपाली कंग्रेसको घोषणापत्र सार्वजनिक। कंग्रेसको संकल्प भ्यू टावर नबनाउने, आफन्तलाई नियुक्ति नदिने। कक्षा 12 को परीक्षाको समय तालिका परिवर्तन। काठमाडौँको मेयरमा बालेन शाहको उम्मेदवारी दर्ता। बालेनको घोषणापत्र आइडिया ब्याङ्कदेखि पौराणिक शिक्षासम्मका योजना। धेरै ठाउँमा सत्ता गठबन्धनको उम्मेदवारी दर्ता सोमबार मात्रै हुने। शीर्ष नेताकै जिल्लामा गठबन्धनको सकस। आजबाट मेलम्चीको पानी फेरि काठमाडौँको घर घरमा। पोखरा महानगरपालिकामा कंग्रेसका बाघी उम्मेद्वारले गरे मनोनयन दर्ता। आगामी आर्थिक वर्षबाट कृषिमा अनुदान हटाउन अर्थमन्त्री जनार्दन शर्माको सुझाव। चितवनमा पालिकासहित 98वटै ओडामा सत्ता गठबन्धनको भागबण्डा। गोर्खामा भत्कियो सत्ता गठबन्धन, कंग्रेस एक्लै चुनाव लड्ने। लमजुङमा आजबाट 3 दिन विद्युत आपूर्ति बन्द हुने। काठमाडौँको मेयर बन्न केशव स्थापितले दिए प्रदेशसभा सदस्यबाट राजीनामा। कर कटौतीपछि फैलँदै विद्युतीय सवारी। चालु आर्थिक वर्षको 9 महिनामा आए 1357 विद्युतीय सवारी। मूल्य वृद्धिको क्षतिपूर्ति माग्दै 3500 आयोजना निर्माण ठप्प। बायर्न म्युनिखलाई लगातार 10औं बुन्डेसलिगा उपाधि। नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट, 100 बढीको मृत्यु। इटालीमा फेरि कोरोना तीव्र रूपमा फैलियो, दैनिक 73,000 संक्रमित। एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुने सम्भावना। र 4 खेल अगाडि नै फ्रेन्च लिगको उपाधि पिएसजीलाई। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आजको समाचार सुरुवात गरौँ कक्षा 12 को परीक्षाको समय तालिका परिवर्तन भएको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षाको समय तालिका परिवर्तन गरेको छ। आगामी जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन गर्ने गरी परीक्षाको समय परिवर्तन भएको हो। बोर्डले यसअघि बिहान 11 बजेदेखि 2 बजेसम्म परीक्षा सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरेको थियो। बोर्डले सूचना जारी गर्दै विभिन्न सरकारवालाले समय तालिका परिवर्तन गरिदिन अनुरोध गरेकाले समय तालिका परिवर्तन गरिएको जनाएको छ। नेपाली कंग्रेसले जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर बनाउन खर्च नगर्ने प्रतिबद्धता जनाएको छ। आसन्न स्थानीय तह निर्वाचनका लागि आइतबार सार्वजनिक गरेको घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने संकल्प गरिएको छ। सरकारी सम्पत्तिको दुरुपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन नगर्ने कंग्रेसको संकल्प छ। कानुनको सीमाभन्दा बाहिर गएर आर्थिक प्रलोभन वा व्यक्तिगत प्रभावमा परेर कुनै पनि निर्णय वा काम नगर्ने पनि कंग्रेसले बताएको छ। नातेदार र परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्त नगर्ने समेत कंग्रेसको प्रतिबद्धतामा छ। निर्दिष्ट योजना र विनियोजित स्रोत सीमा बाहिर गई अपारदर्शी र अनुत्तरदायी रूपमा हचुवाको भरमा कुनै पनि निर्णय नगर्ने, कानुन, आर्थिक तथा वित्तीय उत्तरदायित्व तथा अनुशासन उल्लङ्घन नगर्ने, महिला हिंसा, जातीय विभेदलाई प्रोत्साहन नगर्ने पनि कंग्रेसको संकल्पमा छ। काठमाडौँ महानगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेद्वार बालेन शाहले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। बालेनले आफ्नो घोषणापत्रमा डिजिटल सरकारदेखि आइडिया ब्याङ्कसम्मका योजना अगाडि सारेका छन्। साथै उनले व्यक्तिगत घटना दर्ता, वृद्ध भत्ता घर घरमै पुगेर वितरण गर्ने प्रतिबद्धता पनि जनाएका छन्। 31 वर्षीय शाह स्ट्रक्चरल इन्जिनियर हुन्। साथै सबै वडा र पालिका स्तरमा अनलाइन भुक्तानी प्रणाली सुरुवात गर्ने, सूचनाको हक र खरिद, टेन्डर प्रक्रिया र बजेटको पारदर्शिता डिजिटल माध्यमबाट गर्ने, जन्म दर्ता प्रमाणपत्र, मृत्यु दर्ता, विवाह दर्ता तथा अन्य कागजातको होम डेलिभरी गर्ने शाहले घोषणापत्रमा उल्लेख गरेका छन्। युवाहरूलाई उनीहरूको व्यक्तिगत क्यारियर मार्ग पत्ता लगाउन मद्दत गर्ने उद्देश्यले करियर परामर्श र कोचिङ कक्षा सञ्चालन गर्ने शाहले बताएका छन्। उनले कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम परिमार्जन गरेर इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षा दिने पनि बताएका छन्। साथै काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि बालेन शाहले उम्मेदवारी दर्ता गरेका छन्। आज मुख्य निर्वाचन अधिकृत कार्यालय पुगेर शाहले मेयरमा स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका हुन्। वैशाख 30 मा हुने स्थानीय चुनावका लागि आज र भोलि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने समय रहेको छ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले आइतबार 10 बजेदेखि 753वटै पालिकामा उम्मेद्वारको मनोनयन दर्ता सुरु गरेको छ। मनोनयन दर्ताका लागि सोमबार बेलुका 5 बजेसम्मको समय तोकिएको छ। तर सत्ता गठबन्धनले भने देशभर अधिकांश ठाउँमा सोमबार मात्रै उम्मेद्वारको मनोनयन दर्ता गराउने भएको छ।
गठबन्धनमा रहेका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले देशभर 50% भन्दा धेरै ठाउँमा चुनावी तालमेल गरेर उम्मेदवारी दिने तयारी गरेका छन्। कतिपय ठाउँमा चुनावी तालमेलको खाका नै तयार भइ नसकेकाले गठबन्धनले सोमबार मात्रै उम्मेद्वारको मनोनयन दर्ता गर्ने भएको हो। गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले महानगरपालिकाकै उम्मेद्वारको टुङ्गो लगाएको छैन। महानगरका मेयर र उपमेयरका उम्मेद्वार छान्न कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबारदेखि निरन्तर छलफल गरिरहेका छन्, तर अहिलेसम्म उम्मेद्वारको टुङ्गो लागेको छैन। गठबन्धनको शनिबार साँझ बसेको बैठकले आइतबार बेलुकासम्म मात्रै देशभर कहाँ कहाँ तालमेल गर्ने भन्ने टुङ्गो लगाउने तयारी गरेको छ। सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचनका लागि महानगर र उपमहानगरपालिकाको पद भागबण्डा केन्द्रबाट मिलाए पनि जिल्ला तहमा असन्तुष्टि चुलिएको छ। शीर्ष नेताकै गृह जिल्लामा भागबण्डामा सहमति जुट्न सकेको छैन। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा, माओवादी अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला रौतहट र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको गृह जिल्ला सप्तरीमै साझा उम्मेद्वार छनौट सकसपूर्ण बनेको छ। झापामा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा एमालेलाई हराउन गठबन्धन दलसँगै राप्रपा पनि उभिने तयारीमा रहेको छ। डडेलधुरामा कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लामा कंग्रेसभित्रकै एक समूह एमालेसँग मिलेर विद्रोह गर्न तम्सिएपछि समस्या देखिएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्लामा एकीकृत समाजवादी र माओवादी मात्रै मिलेर जान पहल सुरु भएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवको निर्वाचन क्षेत्रमा एमाले र लोकतान्त्रिक समाजवादीले जितेका स्थानमा सहमति खोज्ने प्रयास गरे पनि असफल रहेको छ। कंग्रेस नेता रामचन्द्र पौडेलको गृह जिल्लामा कंग्रेस र एकीकृत समाजवादीबीच तालमेल हुने र माओवादी एक्लै अगाडि बढ्ने संकेत देखिएको छ। त्यस्तै कंग्रेस नेता शेखर कोइरालाको गृह जिल्लामा देउवा र कोइराला समूह बीचको अन्तर्विरोधले गठबन्धनमा सहमति जुट्न सकेको छैन। मेलम्ची खानेपानी आजदेखि पुनः काठमाडौँको घर घरमा वितरण सुरु गरिएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले आज बिहान काठमाडौँमा मेलम्चीबाट आएको पानीको धारा खोलेर वितरण कार्यको शुभारम्भ गर्नुभएको छ। मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले आजदेखि दैनिक 5 करोड लिटर पानी काठमाडौँका धारामा पठाइने जानकारी दिनुभयो। पानी क्युयुकेएलले पठाउने हो, टनेल भरिएर तयारी अवस्थामा छौँ। सुरुमै सबै पानी पठाउन सकिँदैन, उहाँले भन्नुभएको छ। एकैपटक सबै पानीको भार थाम्न नसक्ने भएकाले चरणबद्ध रूपमा पानी पठाउने कुँवरले बताउनुभयो। गत वर्ष केयुकेएलले महाकाल, बालाजु, बाँसबारी, खुमलटार, बानेश्वर, बोडे र किर्तिपुरका पानी ट्याङ्कीबाट उपत्यकावासीलाई पानी वितरण गरेको थियो। यसपटक पनि ती स्थानबाटै चरणबद्ध रूपमा 17 करोड लिटर पानी वितरण गर्ने तयारी केयुकेएलको रहेको छ। चक्रपथ बाहिरका धाराहरूमा भने पानी पठाउन समय लाग्ने बताइएको छ। 22 वर्षको प्रतीक्षापछि गत वर्ष चैत 15 गतेदेखि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गरिएको थियो। 3 महिनापछि मेलम्ची खोलामा आएको बाढीले आयोजनामा क्षति पुर्याउँदा पानी वितरण रोकिएको थियो। स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी घोषणा गरेकी सुनिता डङ्गोलले एमालेबाट उपमेयर पद स्वीकार गरेकी छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै डङ्गोलले सूर्य चिन्हमा मतदान गरी आफूलाई र एमालेका सबै उम्मेद्वारहरूलाई विजय गराउन आह्वान गरेकी छन्। उनले एमाले आफूलाई विश्वास गरेर उपमेयरको जिम्मेवारी दिनु भनेको युवा, महिला, सामाजिक, सांस्कृतिक अभियन्ता लगायत सम्पूर्ण काठमाडौँवासीको भावना प्रतिनिधित्व हुने गरी युवालाई उपहार दिएको दावी गर्नुभएको छ। नेकपा एमाले जस्तो दर्विलो सङ्गठन भएको र जनतालाई मनपर्ने सबैभन्दा ठूलो पार्टीले मलाई विश्वास गरेर उपमेयरको जिम्मेवारी दिनु भनेको मलाई मात्रै होइन, युवा, महिला, सामाजिक, सांस्कृतिक अभियन्ता लगायत सम्पूर्ण काठमाडौँवासी भावना र सबैको प्रतिनिधित्व हुने गरी युवाहरूलाई उपहारको रूपमा प्रदान गरेको अवसर हो भन्ने मैले ठानेको छु, उनले विज्ञप्तिमा भनेकी छन्। पोखरा महानगरपालिकाको मेयर पदमा नेपाली कंग्रेसबाट बागी उम्मेदवारी परेको छ। गठबन्धनको विरोध गर्दै कंग्रेसको पोखरा 14 का क्षेत्रीय प्रतिनिधि विमल बहादुर कार्कीले मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। पार्टी नेतृत्वले रुखमा छाप लगाउने बाटोमा अवरोध गरेको आरोप लगाउँदै कार्कीले उम्मेदवारी दर्ता गराउनु भएको बताउनु भएको छ। सिन्डिकेट लागू गर्यो, हामी काङ्ग्रेसी हौँ, हामीले कसलाई भोट हाल्ने, उहाँले भन्नुभयो। गोर्खामा आँखामा भोट हाल्नु भन्छन्, मकवानपुरमा गाईमा भोट हाल भन्छन्, चितवनमा हँसिया हथौडामा भोट हाल भन्छन्, अहिले कलममा भोट हाल भनेका छन्। अब हामीले रुखमा भोट हाल्दा पनि कारबाही भोग्नुपर्ने उहाँले प्रश्न गर्नुभएको छ। कार्कीले पार्टीभित्र विद्रोहका लागि अगाडि बढेको बताउनुभयो। मिलेर पद लिने हो भने 60 अर्ब चुनावी खर्च किन गर्नु पर्यो, मिलेर पद बाँड्दा भइगयो, उहाँले अगाडि थप्नुभयो। दलीय व्यवस्थामा दलीय प्रतिस्पर्धा हुनुपर्छ, मिलेर जाने होइन, यस्तो संसारमै भएको छैन।
अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा कृषि क्षेत्रका लागि अनुदान नराख्न सुझाव दिनुभएको छ। आगामी बजेटका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग शुक्रबार भएको छलफलमा उहाँले कृषि क्षेत्रलाई प्रोत्साहन चाहिएकाले अनुदान नराख्न सुझाव दिनुभएको हो। बजेट बनाउँदा कृषिमा अनुदान भन्ने शब्द नराख्नुहोस्, त्यसलाई हटाइहाल्नुहोस्, उहाँले भन्नुभयो। उत्पादन वृद्धिका आधारमा किसान पुरस्कृत, उन्नत जातको बिउको उपलब्धता, सही समयमा रासायनिक तथा जैविक मलको उपलब्धता, प्रविधि र प्राविधिकहरूको सहयोग लगायतका माध्यमबाट किसानलाई प्रोत्साहन गर्न जरुरी छ। कृषि मन्त्रालयका सहसचिव तथा प्रवक्ता प्रकाश सञ्जेलले आगामी आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रममा कृषि अनुदानको विषय उठाएपछि मन्त्री शर्माले यस्तो निर्देशन दिनुभएको हो। आगामी बजेटका लागि 42 अर्ब 73 करोड रुपियाँको सिलिङ पाएको कृषि मन्त्रालयले बजेट सीमाभित्र रहेर कार्यक्रमको प्रस्ताव गर्ने जनाएको छ। चालु आर्थिक वर्षमा कुल बजेटको तुलनामा कृषि क्षेत्रमा 2.5% मात्रै बजेट विनियोजन भएको र पछिल्लो 10 वर्षमा कृषि तथा पशुपन्छी क्षेत्रको औसत वृद्धि दर 3% रहेको कृषि मन्त्रालयले जनाएको छ। छलफलमा अर्थमन्त्री शर्माले सीमानाकामा क्वारेन्टाइन स्थापना गर्न बारम्बार निर्देशन दिए पनि ढिलाइ गरेको भन्दै गुनासो समेत गर्नुभएको छ। यसअघि भएका नियमित बैठकमा सीमानाकामा छिटो क्वारेन्टाइन राख्नुहोस्, त्यसका लागि के कति बजेट आवश्यक पर्छ तुरुन्तै भुक्तानी दिन्छौँ भनेका थियौँ, मन्त्री शर्माले भन्नुभयो। तर अहिलेसम्म तयारी नै देखिएन। यसरी ढिलाइ गर्नु भएन। क्वारेन्टाइन राखेर आयातित कृषि उपज तथा खाद्य वस्तुको गुणस्तर, विषादीको मात्रा, खाद्य तथा अखाद्य मात्रा, लेबलिङको अवस्था लगायत परीक्षण सूक्ष्म रूपले अगाडि बढाउन उहाँले निर्देशन दिनुभएको छ। चितवनमा सत्ता गठबन्धनले पालिका सहित 98वटै वडामा भागबण्डाको सहमति गरेका छन्। कंग्रेस चितवनका सभापति राजेश्वर खनालले जिल्लाका 98वटै वडामा भागबण्डामा सहमति गरिएको जानकारी दिनुभएको छ। ती दलहरूले आफ्नो भागमा परेका वडामा उम्मेद्वारको टुङ्गो दलीय हिसाबले लगाउने जनाएका छन्। नेपाली कंग्रेसले जिल्लाका 58, नेकपा माओवादी केन्द्रले 26 र नेकपा एकीकृत समाजवादीले 13वटा वडा अध्यक्ष पाउने सहमति गरिएको छ। तर राष्ट्रिय जनमोर्चा र जनता समाजवादी दललाई भने गठबन्धनका ठूला दलले वडा अध्यक्ष दिएका छैनन्। नेपाली कंग्रेसले भरतपुर महानगरपालिकामा सबैभन्दा बढी 20वटा वडा अध्यक्ष पाएको छ। उसले 1, 2, 3, 4, 5, 6, 7, 8, 10, 14, 15, 16, 17, 18, 19, 20, 21, 23, 27 र 19 नम्बर वडामा उम्मेदवारी दिने भएको छ। त्यस्तै भरतपुरमा 5वटा वडा अध्यक्ष पाएको माओवादीले 11, 13, 24, 25, 28 नम्बर वडामा अध्यक्ष पाएको छ। उसले 26 नम्बर वडामा माओवादीको दाबी छ। त्यहाँ अहिले पनि एमाले समर्थनमा जितेका माओवादीबाट निर्वाचित वडा अध्यक्ष छन्। आगामी स्थानीय तह निर्वाचनमा कुनै पनि दलसँग तालमेल नगरी एक्लै प्रतिस्पर्धामा उत्रने नेपाली कंग्रेस गोर्खाले निर्णय गरेको छ। आइतबार बसेको नेपाली कंग्रेस जिल्ला कार्यसमितिको आकस्मिक बैठकले कुनै पनि दलसँग तालमेल नगरी एकल प्रतिस्पर्धामा उत्रने निर्णय गरेको हो। अब कंग्रेसले 11वटै पालिका र 94वटा वडामा एकल उम्मेदवारी दर्ता गराउने नेपाली कंग्रेसका सभापति नन्द प्रसाद नेउपानेले जानकारी दिनुभयो। गठबन्धन जीवित राख्न चाहन्छौँ, केही साथीको महत्वाकांक्षा र अपरिपक्वताले सबै जान सक्दैनौँ। उनले भने, अब आफ्नै सङ्गठनको तागत र बलमा एकल हिसाबले निर्वाचनमा जान्छौँ। निर्वाचन व्यवस्थापनको सन्दर्भमा दलभित्रको संवादको ढोका भने बन्द नगरेको उनले बताएका छन्। केन्द्रीय संयन्त्रको नीतिभित्र बसेर मित्रवत प्रतिस्पर्धामा उत्रने निर्णय भएको नेउपानेले बताउनुभयो। नमिलेपछि मित्रवत प्रतिस्पर्धा गरौँ, एक्लै लड्छौँ भन्न त पाइयो। उनले भने, आइतबार सबै वडा र पालिकाको उम्मेद्वार टुङ्गो लगाएर सोमबार मनोनयन दर्ता गर्ने उनले बताएका छन्। लमजुङमा 3 दिन विद्युत आपूर्ति बन्द हुने भएको छ। आज आइतबारबाट मङ्गलबारसम्म हरेक दिन बिहान 7 बजेबाट दिउँसो 4 बजेसम्म विद्युत आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रले जनाएको छ। 3 दिन बिहान 7 बजेदेखि दिउँसो 4 बजेसम्म 11 केबी बेसी सहर फिडर सटडाउन गर्ने केन्द्र प्रमुख एम कुमारी गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार बेसी सहर फिडरबाट विद्युत वितरण हुँदै आएको बेसी सहर नगरपालिका, मर्स्याङ्दी गाउँपालिका र किउलासोथर गाउँपालिकाका सम्पूर्ण क्षेत्रमा विद्युत आपूर्ति बन्द हुनेछ। बेसी सहर नगरपालिका 1 दलाल स्थित 220 केबी प्रसारण लाइन आयोजनाको तार तान्ने कार्य गर्नुपर्ने भएको र उक्त लाइनमा बेसी सहर फिडर क्रसिङ गर्नुपर्ने भएकाले लाइन काटिने जानकारी दिएको छ। बागमती प्रदेशसभा सदस्य केशव स्थापितले राजीनामा दिएका छन्। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेबाट उम्मेद्वार बन्ने भएपछि उनले प्रदेशसभा सदस्य पदबाट राजीनामा दिएका हुन्। आइतबार प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठ समक्ष स्थापितले राजीनामा दिएका हुन्। उनी डोरमणि पौडेल मुख्यमन्त्री हुँदा भौतिक पूर्वाधार मन्त्री समेत बनेका थिए। राजीनामा दिँदै उनले त्रिचन्द्रलाई विश्वस्तरीय शिक्षालय बनाउने आफ्नो योजना रहेको सुनाए। मुलुककै जेठो कलेज भएकाले पहिला त्रिचन्द्र कलेजलाई आफूले रोजेको र त्यसपछि अन्य कलेजको सुधार गर्ने उनले बताएका छन्।
भक्तपुर ठिमीका सौरभ श्रेष्ठले इलेक्ट्रिक स्कुटर किनेको 6 महिना भयो। पेट्रोल अभाव भइरहने हुँदा वैकल्पिक सवारी साधनका रूपमा उनले जम्बो कम्पनीको इलेक्ट्रोनिक स्कुटर किनेका हुन्। मोटरसाइकल पहिलेदेखि नै चलाउँछु, पेट्रोल अभाव हुँदा समस्या हुने भएकाले विकल्पका लागि इलेक्ट्रोनिक स्कुटर रोजे। यसपटक पेट्रोल अभाव हुँदा मलाई सजिलो भयो। यद्यपि सार्वजनिक स्थानमा चार्जिङ स्टेसन नहुँदा भने जान लागेको गन्तव्यसम्म पुग्ने हो कि होइन भन्ने चिन्ता रहिरहन्छ, जसका कारण आफ्नो गन्तव्यसम्म पुग्न ब्याट्रीको क्षमता, माइलेज हिसाब गरेर नै घरबाट निस्कने गरेको उनले सुनाए। मोबाइल जसरी नै स्कुटर पनि जहाँ तहीँ चार्ज गर्न मिल्नुपर्ने हो, तर सार्वजनिक ठाउँमा त्यस्तो व्यवस्था छैन। गन्तव्यमै पुगेर मात्र चार्ज गर्न पाइन्छ। अहिले उपभोक्ता विद्युतीय सवारीतर्फ आकर्षित भइरहे पनि ब्याट्रीको क्षमता कति हुन्छ र कति समय गुडाउन सकिन्छ भन्ने ठूलो दुविधा उनीहरूमा छ। इलेक्ट्रोनिक स्कुटरमा रेन्ज आफूले सोचेको जस्तो नपाइएको सौरभले सुनाए। सुरुमा एउटा गियरका आधारमा भनिँदो रहेछ, वास्तवमा यति चार्जमा यति किलोमिटर कुद्छ भन्ने हुँदो रहेनछ। उनले भने, दुईजना बसेर चलाउँदा पनि ब्याट्री पर्फर्मेन्समा फरक पर्ने रहेछ। सौरभको मामा घर बुढानीलकण्ठ भएकाले ठिमीबाट त्यहाँ जाँदा फुल चार्ज गरेर निस्कँदा 30-40% मात्र चार्ज बाँकी हुने उनको अनुभव छ। पेट्रोलियमको विकल्पमा विद्युतीय सवारी खोज्ने सौरभ जस्ता प्रयोगकर्ता पछिल्लो समय बढिरहेका छन्। नेपालमा विद्युतीय स्कुटर, मोपेड भन्दा पनि चारपाङ्ग्रे कार, जीप, भ्यान सवारी साधनको आयात तुलनात्मक रूपमा बढिरहेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 1357वटा कार, जीप, भ्यान आयात भएको विभागले जनाएको छ। निर्माण व्यवसायीहरूले मूल्य वृद्धिका कारण काम गर्न नसकिने अवस्था आएको भन्दै एकैपटक करिब 3500 निर्माण साइटका काम बन्द गरेका छन्। अत्यावश्यक काम बाहेक कुनै पनि निर्माणको काम नगर्ने गरी नेपाल निर्माण व्यवसायी महासङ्घले आइतबारदेखि कन्स्ट्रक्सन होलिडे गरेको छ। महासङ्घका अध्यक्ष रवि सिंहले पुल निर्माण, सडक कालोपत्रे नियन्त्रण बाहेकका 3500 आयोजनाको काम बन्द भएको बताएका छन्। सिंहका अनुसार केही महिनादेखि पेट्रोलियम पदार्थ, डिजल, बिटुमिन, पेट्रोल, ग्यास, फलामजन्य निर्माण सामग्रीहरू, छड, ग्याबिन तार, पाता, आइरन ब्लेड लगायतका विभिन्न निर्माण सामग्रीको अप्रत्याशित रूपमा अत्याधिक मूल्य वृद्धि भइरहेको छ। यस्तो मूल्य वृद्धिको सम्बोधन नभएसम्म निर्माण व्यवसायीहरूले आर्थिक रूपले निर्माणका काम सञ्चालन गर्न नसक्ने उनले बताएका छन्। अप्रत्याशित रूपमा भएको मूल्य वृद्धिलाई सम्बोधन गर्न 2065 सालमा पनि मूल्य समायोजन मार्गदर्शन नम्बर 1 जारी गरी निर्माण कार्य सुचारू गरेको नजिर भएको र सोही नजिर अनुसार यसपटक पनि मूल्य समायोजन मार्गदर्शन 2 जारी गर्न पटक पटकको अनुरोध गरिरहेका छौँ। उनले सरकारले हालसम्म पनि आफूहरूको माग सम्बोधन नगरेको हुँदा आन्दोलनमा उत्रिएको बताएका छन्। बायर्न म्युनिकले शनिबार दोस्रो स्थानमा रहेको आफ्नो मुख्य प्रतिस्पर्धी बोरुसिया डर्टमुन्डलाई 3-1 ले पराजित गर्दै लगातार दशौं पटक जर्मन बुन्डेसलिगा जितेको छ। बायर्नका लागि पहिलो हाफमा सर्जी जेनाब्री र रोबर्ट लेवान्डोस्कीले गोल गरेका थिए। अफ्रिकी मुलुक नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 भन्दा बढीको मृत्यु भएको छ। घटनामा थुप्रै घाइते भएका छन्। नाइजेरियाको रिभर्स राज्यमा रहेको तेल प्रशोधन केन्द्रमा भएको विस्फोटका कारण सो प्रशोधन केन्द्र ध्वस्त भएको छ। विस्फोटका कारण प्रशोधन केन्द्रको वरिपरिको गाउँमा समेत क्षति पुगेको छ। मारिनेमा अधिकांश अवैध रूपमा बिक्री गरिरहेको इन्धन किन्न लाइनबद्ध भएका रहेका छन्। नाइजेरियामा बढ्दो बेरोजगारीका कारण निकै नै घातक मानिएको तेल प्रशोधन केन्द्रमा आफै तेल उत्पादन गर्ने जोखिम मोल्ने गरेका कारण वर्षेनी हुने विस्फोटमा ज्यान जाने गरेको छ। इटालीमा फेरि कोरोना संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। इटालीमा शनिबार एकै दिन 70,520 जना नयाँ संक्रमित फेला परेका छन् भने 143 जनाको मृत्यु भएको छ। इटालीमा शुक्रबार कोरोनाबाट 202 जनाको मृत्यु भएको थियो। सन् 2022 को फेब्रुअरीमा कोरोना महामारी फैलिएपछि इटालीमा कोरोनाका कारण अहिलेसम्म 1,62,609 जनाको मृत्यु भएको छ। युरोपमा बेलायतपछि इटालीमा कोरोनाका कारण धेरै मानिसहरूको मृत्यु भएको हो। इटालीमा अहिलेसम्म कोरोनाबाट 1 करोड 61 लाख संक्रमित बनेका छन्। कोरोनाका कारण शनिबार मात्र 9,914 जना अस्पताल भर्ना भएका छन्। देशमा स्थानीयसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। बिहान पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश नम्बर 1 को पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक तथा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक र हल्का वर्षाको अनुमान गरिएको छ। सोमबार पहाडी भूभागमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने अनुमान गरिएको छ।
पेरिस सेन्ट जर्मन पिएसजीले 4 खेल अगावै फ्रेन्च लिग वान फुटबलको उपाधि जितेको छ। शनिबार राति भएको खेलमा लेन्ससँग 1-1 को बराबरी खेल्दै 4 खेल अगावै पिएसजीले उपाधि जितेको हो। घरेलु मैदानमा खेलको 68औं मिनेटमा लियोनल मेसीले गोल गर्दै पिएसजीलाई अग्रता दिलाएका थिए, तर खेलको 88औं मिनेटमा कोरिन्टन जिनले गोल गर्दै लेन्सलाई 1-1 को बराबरीमा फर्काए। त्यसअघि 57औं मिनेटमा डान्सोले रातो कार्ड पाएपछि लेन्स 10 खेलाडीमा समेटिएको थियो। बराबरीसँगै पिएसजीले 34 खेलमा 78 अङ्क जोडेको छ। दोस्रो स्थानको मार्सेली विरुद्ध 16 अङ्कको अग्रता राख्दै पिएसजीले 4 खेल अघि नै दशौं पटक फ्रेन्च लिग वानको उपाधि पक्का गरेको हो।